नमस्कार साथीहरू, यहाँलाई अहिले हामी देखाउन लागिरहेका छौँ धरान उपमहानगरपालिका वडा नम्बर 13, 14 र 4 जोड्ने फलामे पुलको दृश्य। साथै यहाँ के कसरी श्रमदानहरू अगाडि बढिरहेको छ, उक्त दृश्यहरू यहाँहरूमाझ हामी देखाउनेछौँ। दर्शक महानुभावहरू, अब हामी तपाईँहरूलाई सरसर्ती रूपमा चाहिँ पहिलो चरणमा फलामे पुल के कति निर्माण भइसके उक्त दृश्य यहाँहरूलाई देखाउन लागिरहेका छौँ। ल, यहाँले हेर्न सक्नुहुन्छ यो फलामे पुल हो। जुन चाहिँ यो फलामे पुल लागेको पारिपट्टि जुन यहाँहरूले देख्दै हुन्छ त्यो धरान 13 र 14 को एरिया हो। त्यो यसरी म तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ यो यसरी। त्यसै गरी फलामे पुल यसरी निर्माण भइसकेको अवस्था छ। केही भागहरू निर्माण हुन बाँकी रहेको छ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ कामहरू भइरहेको छ। यहाँ तार जाली, ग्याबिङ जाली पनि हजुरले देख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ ग्याबिङ लाउने काम पनि भइरहेको छ। यसरी चाहिँ काम तीव्र रूपमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यो विशेष गरेर श्रमदानबाट यी कामहरू भइरहेका छन्। यो यहाँ एउटा चाहिँ हामीले तपाईँलाई
उहाँले धरानको फलामे पुललाई चाहिँ प्राथमिकताका साथ अगाडि
हामीले दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो विशेष गरी यहाँ ग्याबिङ जालीको सहाराले तटबन्ध लाउने काम भइरहेको छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी यता साइडतिर चाहिँ सबै ग्याबिङ जाली मार्फत चाहिँ काठ बाँध्ने काम चाहिँ भइरहेको अवस्था छ।
दर्शकहरू, कस्तो प्रकारको यो भिडियो हेर्नुहोला।
र यो विशेष गरेर यो फलामे पुल यसरी निर्माण भइरहेको छ उतातिर हो भने तपाईँको पल्लो साइडमा पनि विशेष गरेर यहाँ काठ बाँध्नका लागि ग्याबिङ जालीहरू लगाइएको अवस्था छ भने अहिले बर्सातको सुरुवात नभइसकेसँगै पानीहरू पनि यसरी बग्न थालिसकेको अवस्था छ।
दाताहरूको सहयोग गर्न चाहने उहाँहरूको सूची तपाईँ।
र यो विशेष गरेर बर्सात याम नआउँदाखेरि विशेष गरेर यो खोला हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ यसरी यो खोलामा अहिले पानी बगिरहेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले वर्षा लागिसकेको अवस्था छैन, तर वर्षा लाग्ने सुरुवाती चरणमा प्रवेश गरेको जस्तो अनुभूति हामीले गरिरहेका छौँ। र यहाँ चाहिँ यदि पानी परेको खण्डमा यो खोलामा भेल आएको अवस्थामा यहाँ निर्माण भइरहेका कतिपय कामहरू निर्माण नहुन सक्छ। त्यस कारणले यहाँ चाहिँ तीव्र रूपमा कामहरू गरिरहेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी कामहरू बगिरहेको छ भने यो फलामे पुलको पूर्वपट्टि चाहिँ यसरी काठ बाँध्नका लागि ग्याबिङ जालीहरू यसरी लस्करै लगाइएको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ। यसरी ग्याबिङ जालीमा चाहिँ विशेष गरेर ढुङ्गा लाउनको लागि यहाँ ट्र्याक्टरको माध्यमबाट ढुङ्गाहरू बटुल्ने कामहरू पनि भइरहेको छ। यो पारिलो घामसँगै उहाँले घामको प्रवाह नगरिकन यसरी कामहरू गरिरहनु भएको अवस्था छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी यतातिर चाहिँ उहाँहरूले चाहिँ ग्याबिङ जाली बुनिरहनु भएको छ। एकदमै पारिलो घाममा मैले यो दृश्य तपाईँलाई देखाउँदैछु।
छेत्री बाहुनले त खाएको हामीलाई देश सबै।
उहाँहरूले चाहिँ यसरी ग्याबिङ जाली लगाइरहनु भएको अवस्था छ। मैले यो दृश्य अगाडि देखाइरहेको छु।
पैसा देखेपछि
विशेष गरेर अहिले बर्सातको याम सुरु भएसँगै उहाँहरू एकदमै हतारको साथ आफ्नो कामहरू अगाडि बढाइरहनु भएको अवस्था छ।
तिनवटा नेत्र बल पऱ्यो भने त चान्स पाएको बेला अगाडि दिन्छ।
यो तल्लोपट्टि हामीले देखाइरहेका छौँ यो पुलको जग, जुन पुलको जग यहाँले हेरिरहनु भएको छ, यसरी पुलको जग लगाइएको छ। यहाँ ग्याबिङ जालीहरू लाउने कामहरू भइरहेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ।
यसरी चाहिँ कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ, यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 13 र 14 जोड्ने फलामे पुल रहेको छ। यसरी चाहिँ कामहरू भइरहेको अवस्था छ। हेर्नुहोस्, यसरी कामहरू भइरहेको छ। ए भनेपछि यसरी जाली तयारी गर्दै हुन्छ तपाईँहरू?
हजुर हजुर, ऊ साथीहरूले बुन्दै हुनुहुन्छ, म चाहिँ तार काट्दै दिँदै। ऊ माथि पनि चाहिन्छ, यहाँ पनि चाहिन्छ यस्तो तार काटेको।
ए हजुर, भनेपछि धमाधम काम भइरहेको छ।
हजुर, बिहान 8 बजीदेखि, म त 8 बजी आइपुगेको, अरू त 7 बजेदेखि काम सुरु गर्नुभएको थियो।
ए भनेपछि यसरी तीव्र रूपमा चाहिँ अगाडि कामहरू भइरहेको अवस्था छ।
हजुर
जे होस्, अहिले यो पानी परेसँगै खोलाहरू बढ्ने क्रम पनि जारी छ।
हजुर, ऊ खोला आउनु थाल्यो हेर्नु नि, रातभरि पानी पऱ्यो कि खोला ऊ आयो त।
हजुर, तपाईँहरू
ल ल हुन्छ बहिनीहरू,
आउँदा खोला कतिको यत्रै छ?
यत्रै थियो बिहान आउँदा यत्रै थियो। अस्तिको दिन म आउँदा थिएन, हिजो पानी पऱ्यो नि रातभरि, अनि आज बिहान पनि पऱ्यो, त्यो खोला बढ्यो हेर्नु नि।
हजुर।
अब पानी त सधैँ
ए आज लगभग कति जति जालीहरू यहाँले लगाइसक्नुभयो होला, के छ?
खै हामी त यहीँ बिहानदेखि यहीँ थियो, माथि नै सोध्नुपर्छ।
ए तपाईँहरूको चाहिँ यहाँ?
हजुर, हामी चाहिँ यहाँ बुनेको।
ए ल हवस् त हजुर।
ए हुन्छ भन्छ ल। काट्नुपर्ने हजुर। ऊ त्यहाँ पनि छ नि।
हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो पुल जुन चाहिँ फलामे पुल हो र फलामे पुलको यसरी चाहिँ विशेष गरेर तल्लो भागमा चाहिँ यसरी लगाइएको छ, जुन फलामको चाहिँ खम्बाहरू, फलामको खम्बा यसरी लगाइएको छ र यसरी जगहरू पनि लगाइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो फलामको पुललाई विशेष जोगाउनको लागि यहाँ उहाँहरूले ग्याबिङको निम्ति तारहरू यसरी चाहिँ उचालिरहनु भएको छ। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु भने पल्लो भागमा पनि उहाँहरूले ग्याबिङ बुनिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यो ग्याबिङ चाहिँ तयारी गरिसके पछाडि यहाँ मैले जसरी देखाएको छु यसरी चाहिँ ग्याबिङ राखिनेछ। जुन यो ग्याबिङको कारणले यो फलामे पुललाई चाहिँ बर्सातको याममा असर नगरोस् भन्नको लागि उहाँहरूले चाहिँ यसरी ग्याबिङ राख्ने गर्नुभएको छ। यो हेर्न सक्नुहुन्छ, यसरी चाहिँ पानीको बहाव चाहिँ रोक्नका लागि उहाँले यहाँ चाहिँ बाँध बाँध्न सुरु गर्नुभएको छ भने पानीको बहाव चाहिँ पल्लो साइडमा मात्र अहिले तत्कालैको लागि पठाउनका लागि उहाँहरूले चाहिँ यो बाँध बाँध्नु भएको चाहिँ देखिन्छ प्रारम्भिक चरणमा। ल हेर्न सक्नुहुन्छ, यो यसरी चाहिँ कामहरू भइरहेको अवस्था छ। ल हेर्नु, हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यसरी कामहरू भइरहेको छ। यता यो खोला भयो भने खोला को भाग भने यता चाहिँ बाँध बाँधिएको छ र यो बाँध बाँधिसकेपछि यताको जुन एरिया छ हामी तपाईँलाई देखाइरहेको छौँ, यो एरियादेखि ठ्याक्कै यतापट्टि चाहिँ धरान 13 र 14बाट आउने सडक बनाइएको छ। जुन सडकलाई क्षति नपुर्याउन् भन्नको लागि पनि उहाँहरूले यहाँ ग्याबिङ लगाइरहनु भएको छ। यसरी चाहिँ ग्याबिङहरू लाउने कामहरू भइसकेको अवस्था छ यहाँ भने हामी तपाईँलाई यो देखाइरहेका छौँ। यो दृश्य ल हेर्नु, यसरी ग्याबिङहरू यसरी लगाइँदैछ, जुन यो भाग अगाडिको भागलाई बचाउनको लागि र यहाँ यता आउने पानी अथवा यता निकास हुने पानी चाहिँ विशेष गरेर यतै बगाउनको लागि पनि उहाँले यो ग्याबिङ लाउनु भएको छ। ल हेर्न सक्नुहुन्छ, म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो पल्लो जुन चाहिँ तपाईँहरूले गाउँ देखिरहनु भएको छ, यो गाउँ चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 पर्छ। ल हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउँदैछौँ जुन चाहिँ धरान 4 भित्र पर्छ। ल हेर्नु, यसरी चाहिँ